हामी सबैलाई थाहा छ, आउँदै गरेको फागुन 21 गते चुनाव हुन गइरहेको छ र यसै विषयलाई लिएर आज हामी चुनावी जनसभामा सहभागी हुँदैछौँ। एउटा निकै प्रसिद्ध भनाइबाट मैले आफ्नो कुराहरू राख्न चाहेँ, Silence is a war crime. चुप रहनु पनि एउटा अपराध हो। हो, चुप रहनु पनि एउटा अपराध हो। त्यसकारणले नेमकिपाले सधैँ आफ्नो आवाजहरू राख्दै आएको छ, नराम्रोको विरुद्ध आफ्नो आवाज उठाउँदै आइरहेको छ। चाहे त्यो कालापानी लिम्पियाधुरा अतिक्रमण गर्दाखेरि होस् या एमसिसी जस्ता देशघाती सम्झौता विरुद्ध होस् या त अन्तर्राष्ट्रिय विषयहरूमा नै होस्, जस्तै प्यालेस्टाइन र इजरायलको युद्ध, भेनेजुलामाथि सङ्घ र अमेरिकाले गरिएको आक्रमण विरुद्ध नै किन नहोस्, नेमकिपाले सधैँ नराम्रोको विरुद्ध आफ्नो आवाज उठाउँदै आइरहेको छ। त्यसकारणले म नेमकिपा माथि गर्व गर्ने गर्दछु। आफूले आफूलाई नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको सदस्य भनेर गर्वका साथ सबैलाई सुनाउने गर्दछु। हिजो अस्ति मात्र मैले फेसबुक चलाउँदै गर्दा मैले एकजना उम्मेदवारको भिडियो हेरेँ। त्यसमा उहाँले भन्दै हुनुहुन्थ्यो, नेमकिपाले आफूले गर्न सकेका जति कामहरू गरे, नेमकिपाले राम्रो काम नगरेको होइन, गर्यो, उनले सक्ने जति गर्यो, तर नेमकिपाले अझै धेरै राम्रा कामहरू गर्न बाँकी छ र अझ बढी काम गर्न जनताको साथको आवश्यक चाहिन्छ र निर्वाचन भनेको यस्तै साथ दिने अवसर पनि हो। म आफ्नो कुराहरूलाई एउटा उदाहरणबाट प्रष्ट गर्न चाहेँ। जस्तै यदि तपाईँ एउटा घर बनाउँदै हुनुहुन्छ भने त्यो घरमा तपाईँले नरम खाट राख्नुहोस्, नरम राम्रो सोफा राख्नुहोस्, एसी राख्नुहोस्, ठुल्ठुलो टिभी राख्नुहोस्, बोल्ने बित्तिकै अन अफ हुने लाइटहरू राख्नुहोस्। तर यदि त्यो घरको जग नै बलियो छैन भने, ढलान नै राम्रो छैन भने त्यो घर बनाएको राम्रो होला र? त्यो घर राम्रो होला र? त्यो घरमा बस्न योग्य होला र? के तपाईँ त्यस्तो घरमा बस्नुहोला र? के कुनै प्राकृतिक प्रकोप आउँदाखेरि त्यस्तो घर भत्किँदैन र? तर यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ र त्यो घरको जग बलियो छ, त्यो घर बलियो छ भने सायद सबै सुविधाहरू नहोला त्यो घरमा, तर कम्तीमा बस्न लायक त हुन्छ, सुरक्षित त हुन्छ। बाँकी अरू सुविधाहरू त पछि आफूले सक्ने जति, आफ्नो क्षमता जति थाप्दै जान सकिन्छ नि, होइन र? तर सबैभन्दा आवश्यक, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो घरको जग बलियो हुनु पर्यो, त्यो घर राम्रो हुनु पर्यो, बलियो हुनु पर्यो र बस्न लायक हुनु पर्यो, ताकि जस्तोसुकै प्राकृतिक प्रकोप आउँदा पनि त्यो घर नढलोस्, त्यो घर नबिग्रियोस्। हो, नेपालको सन्दर्भमा यदि हामीले हेर्ने हो भने जग बलियो बनाउनु भनेको, घर राम्रो बनाउनु भनेको शिक्षा र स्वास्थ्यमा निशुल्कता ल्याउनु हो, स्वदेशमै रोजगारीको सृजना गर्नु हो, अनि मात्र नेपाल अघि बढ्न सक्दछ। यदि हामीले स्वास्थ्य र शिक्षामा निशुल्कता ल्याउन सकेमा मात्र हाम्रो देश अघि बढ्न सक्दछ। र नेमकिपा त्यही घर बनाउने, जग बलियो बनाउने पार्टी हो। नेमकिपाले सधैँ शिक्षा र स्वास्थ्यमा निशुल्कता ल्याउनको निम्ति सङ्घर्ष गर्दै आएको छ, स्वदेशमै रोजगारी सृजना गर्नको निम्ति सङ्घर्ष गर्दै आइरहेको छ, समाजवादको निम्ति पहिल्यैदेखि आफ्नो आवाज उठाउँदै आइरहेको छ, समाजवादको निम्ति सङ्घर्ष गर्दै आइरहेको छ र पछि पनि गर्नेछ। त्यसकारणले हाम्रो भोट नेमकिपामा, हाम्रो विश्वास नेमकिपामा, हाम्रो भोट नेमकिपामा, हाम्रो विश्वास नेमकिपामा। धन्यवाद।